यो हामीहरूकोमा कोही सत्ताको कारणले गर्दा शक्तिशाली भएको हुन्छ, कोही पार्टीको नेता भएको कारणले गर्दा शक्तिशाली भएको हुन्छ, कोही भिडको कारणले गर्दा शक्तिशाली भएको हुन्छ। भिडले गर्दा शक्तिशाली भएको मान्छे पनि छ हामी कहाँ, जसको पछाडि भिड छ। मलाई के लाग्छ भने तपाईँ हामीले उठाउनु पर्ने कुरा भनेको यो भुटानी शरणार्थी, यो गिरिबन्धु मात्र होइन। हेर्नुहोस्, तपाईँहरू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ, त्यही संसदमा हामीहरू रहन्छौँ। यो कुरा ढुक्क रहनुहोस्। एउटा नेपालमा के कुरा स्थापित गर्न खोजेको हो भने जतिसुकै शक्तिशाली होस्, चाहे त्यो सरकारमा बसेको कारणले गर्दा शक्तिशाली होस्, चाहे त्यो पार्टीको नेता भएको कारणले गर्दा शक्तिशाली होस्, चाहे त्यो सामाजिक सञ्जाल पछाडि भिड आउने भएको कारणले गर्दा, कसैले भगवान भनिदिने भएको कारणले गर्दा शक्तिशाली होस्, जोसुकै हेर्नुहोस्, शक्तिशाली जोसुकै होस्, शक्तिमा बसेको मानिसले पनि यदि गल्ती गरेको छ भने शक्तिमा भएको कारणले गर्दा उसले छुट पाउँछ भने त्यो डेमोक्रेसी होइन, त्यो हुँदै होइन। म अहिले काङ्ग्रेसको महामन्त्री छु, म अहिले सांसद छु, मेरो पार्टी सरकारमा छ, मैले गरेको कुनै गल्ती वा मैले गल्ती गरेको छु, जुन गल्ती चाहिँ दण्डको भागी छ, त्यो दण्ड मैले पाउनै पर्थ्यो, तर मेरो पार्टी सरकारमा भएको कारणले गर्दा त्यो ढाकछोप हुन्छ भने त्यो रुल अफ ल होइन। हेर्नुहोस्, हामी के भन्छौँ भने प्रजातन्त्रमा मतदान गर्न पाउने र मतदानबाट सरकार निर्वाचित हुने कुरा मात्रै प्रजातन्त्र होइन। प्रजातन्त्रको मुटु भनेको विधिको शासन हो, रुल अफ ल। ल भन्दा माथि कोही पनि छैन। हामीले हिजो मोनार्कीबाट रिपब्लिक, राजतन्त्रबाट गणतन्त्र बनाउँदै गर्दाखेरिको पनि तपाईँ थुप्रो साथीभाइ त्यसमा लाग्नुभयो, हामी आन्दोलन गऱ्यौँ। त्यसको मुख्य कुरा भनेकै त्यही त हो। त्यसको मुख्य कुरा भनेकै कानुनभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि राष्ट्रपति पनि छैन, कानुनभन्दा माथि प्रधानमन्त्री पनि छैन भनिसके पछाडि यी विषयहरू जोसुकैसँग जोडिएको होस्, चाहे त्यो नेकपा एमालेसँग जोडिएको होस्, चाहे त्यो नेपाली कङ्ग्रेससँग जोडिएको होस्, चाहे त्यो प्रधानमन्त्रीसँग जोडिएको होस्, चाहे त्यो भूतपूर्व प्रधानमन्त्रीसँग जोडिएको होस्, हामी जोसुकैसँग जोडिएको होस्, नेपाल यो बाटोमा अब अगाडि हिँडिसक्यो कि कोही पनि मान्छेले सत्तामा भएको कारणले गर्दा, सरकारमा भएको कारणले गर्दा वा भिडको कारणले गर्दा कुनै पनि खालको उन्मुक्ति पाउँदैन। उसकै पार्टीबाट पनि प्रश्न उठ्छ, त्यो संसदमा तपाईँहरू देख्नुहुन्छ, यो कुनै विषय छुट्दैन। हेर्नुहोस्, र सरकारको पनि परीक्षण के कुरामा रहन्छ भने सरकारको परीक्षण पनि यी कुराहरूका सन्दर्भमा उसले इमान्दार भएर काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा उसको परीक्षण पनि यी कुराहरूमा हुन्छ भन्ने लाग्छ। दोस्रो विषय भनेको चाहिँ संविधानसँग जोडिएको छ। यो संविधान सम्झौताको दस्तावेज हो। नेपाली कङ्ग्रेस एक्लैले लेख्न पाएको यस्तो संविधान लेखिन्थ्यो? लेखिन्न थियो। हेर्नुहोस्, अर्कै लेख्थ्यो कङ्ग्रेसले।
हिन्दू राजतन्त्र सबै लेखिन्छ।
माओवादीले एक्लै लेख्न पाएको संविधान लेखिन्थ्यो? लेखिँदैन थियो। अहिले मलाई याद छ, सुभाष नेमाङ बितेर जानुभयो, सुभाष नेमाङका कोठामा म थिएँ त्यो बेलामा, ठ्याक्कै संयोगले। त्यो बेलामा प्रचण्डजीले मात्रै अलिकति मान्नुभएको भए, बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो, 69 सालमा नेपालको संविधान बनेको बेलामा त्यतिखेर कस्तो संविधान बन्दै थियो भने प्रत्यक्ष निर्वाचित राष्ट्रपति, संसदले निर्वाचित गरेको प्रधानमन्त्री, र नेपालमा प्रदेश 7वटा होइन 11वटा हुँदै थियो। र प्रदेशको नाम के रहन्थ्यो भने बहुजातीय लिम्बुवान मेची, बहुजातीय कोशी, बहुजातीय किराँत कोशी, बहुजातीय नेवा कान्तिपुर, तामसा, यो प्रदेशका नामहरू यी नामहरू थिए।
तामसाल तामसालिङमा।
त्यो बनिसक्यो त्यो दिन, किनकि त्यो बेलाको शक्ति सन्तुलन के थियो, त्यो बेलाको शक्ति सन्तुलनको आधारमा त्यो संविधान बनिसकेको थियो। त्यो संविधान त्यतिखेर मानिएन, बनेन। पछिल्लो समयमा अर्को शक्ति सन्तुलन भयो, त्यो शक्ति सन्तुलनको आधारमा यो संविधान बन्यो। यो संविधान सम्झौताको दस्तावेज हो। त्यसैले यो संविधानमा कुनै कुराहरू बदलिन्छ, कुनै कुराहरू फेरिन्छ भने पनि नेपाली कङ्ग्रेस एक्लैले चाहेर पनि फेरिन्न, नेकपा एमाले चाहेर पनि फेरिन्न, कङ्ग्रेस र एमाले चाहेर मात्र पनि फेरिन्न। यो सङ्ख्याको अहङ्कार राखेर संविधान बदलिन्न। हेर्नुहोस्, काङ्ग्रेस र एमालेसँग 2/3 छ, अब हामी ठोक्छौँ गर्छौँ भनेर हुँदैन, हामी सम्हाल्न सक्दैनौँ। अहिले पनि हामी देख्छौँ नि, त्यहाँ पहिचानको विषय पनि अहिले पनि त्यति नै छ, अधिकारको विषय पनि त्यतिकै, तमाम विषयहरू छन्। यो विषय कुनै एउटा दलको विषय होइन, अब नेपालको संविधानले स्वीकार गरेको, हाम्रो समाजले स्वीकार गरेको व्यवस्थाहरू हो। हामी हेर्नुहोस् त, महिलाको सहभागिता संसदमा 33% हुनुपर्छ भनेर कानुनमा लेखेको हुनाले गर्दा महिलाको सहभागिता संसदमा 33% छ। तर कानुनमा नलेख्ने हो, संविधानमा व्यवस्था नगर्ने भए हुँदो रहेछ नि त। किनभने हामी गठबन्धन गरेर चुनाव लड्न साथ हामीले के गर्यौँ, फरक फरक पार्टीकोले महिला पुरुष लडाउन पाइन्छ भन्न साथै काङ्ग्रेस र माओवादी मिल्यौँ र काङ्ग्रेस र माओवादी मिलेर मेयर पनि पुरुष बनायो, उपमेयर पनि पुरुष बनायो। किन मिल्ने ठाउँ पाउँछ मिलिहाल्यो हामी। यो यसले उसले कसैलाई कसैलाई दोष दिएरै हुन्न। हाम्रो अहिले पनि स्टेट चलाउने जुन चाहिँ हामीहरू जो छौँ माथिल्लो तह बस्ने, हाम्रो माइन्डसेट धेरै बदलिएको छैन। हेर्नुहोस् त, हामीले अहिले पार्लियामेन्टमा अहिले यसपालि क्याबिनेट बनाएको, हामीले दलित लिएर लाने लगेनौँ, तर दलितको प्रतिनिधित्व अनिवार्य हुनुपर्छ भनेको लाने रहेछ नि त।
त्यसैले हाम्रो संविधानभित्र भएका कतिपय व्यवस्थाहरू जुन छन् त्यसले पुगेन, बरु त्यसलाई थप्ने कुराहरू छ, त्यसमा बरु त्यसभित्र जोड्ने कुराहरू छ। त्यसो भएदेखि गर्ने के हो त संविधान? एउटा कुरा चाहिँ।